おはようございます。皆さん、お元気ですか？ Everyone is 元気と思います。今日はね、髪が長くなったので、髪切りに行きたいと思うので、ちょっと日本に貯金した全部お金をखर्च गर्नलाई के भन्छ? खै आखारी भन्छ? यस्तो हो, नियमको त के छैन क्या। त्यही ओखाने हो, सबै खर्च गरी गर्ने नो तामेनी 病院へ行きたいんですからね、今行きますのでね、着替えをして新しい着物を着て、髪を切りに行きますね。じゃあ ओके, ल त है, ल यस्तो वाला छ है ड्रेसको लुक अप, ड्रेस अप के भन्छ, जे छ यस्तै छ है। टक्क लाएर लगाएर के छ, कस्तो छ। उसलाई चाहिँ म्याथ सिक्ने भए, ए म्याथ सिक्ने भयो भन्ने गीत यो बोल्दा नि कस्तो सुनिने हौ, म्याथ सिक्ने भए। ओके, यो चाहिँ लगाइयो टक्क। अनि के छ त होला, के छ धेरै केही जाने होइन, यत्तिकै ठिक छ। अनि कपाल यस्तो लामो भयो होइन। ए म त जापानिजमा बोलेर पनि भिडियो बनाउँछु भन्थेँ, कस्तो भुलेछु यार। 髪が長くなったので、とこれを切りに行きたいです。行きたいです。OK。です。ですですです。अब हेरौँ काटेर कस्तो देखिन्छ भन्ने कुरा अब। ओहो हो, अब यस्तो भयो चस्मा लगाएपछि फेरि होइन एकदम। म्याथ सिक्ने भए। अनि के थियो, म्याथ सिक्ने भए सबलाई जित्ने भए होइन के हो, जापानिज सिक्ने भए जापान जाने भए यतातिर आउनु होइन, निहोङ्गो सिक्ने भए यस्तो हो क्या, निहोङ्गो सिक्ने भए जापान जाने भए सबलाई जितेर रामेन खाने भए। ओके ल है, यस्तै छ जापानमा चाहिँ के हो कि होइन, हाम्रो नेपालदेखि बोकेर आएको मोबाइलबाट खिच्दा नि भिडियो हल्का क्लियर आइफोनै खिचे जस्तो देखिन्छ। किन्छु नि आइफोन पनि, यसो पैसा नपुगेको मात्रै हो, त्यसपछि त आइफोन पनि किनिन्छ फ्युचरमा होइन। जापान आएपछि एउटा आइफोन नबोकिने के अब, नर्मल आइफोन त मान्छे। ओके, आज यसो कपाल काटौँ होइन, के हुन्छ कस्तो देखिन्छ हेरौँ। धेरै पछि भ्लग बनाइरहेको छु, सपोर्ट चाहियो कि यार, सपोर्टै भएन कि कसैको। भ्लग हाले यसो आउँदैन, 10-15 लाइक 10-15 भ्युजमा के हुन्छ, केही नै हुँदैन। ल これは日本です。日本のうち、日本のखेतहरू, खेतलाई के भन्छ फेरि, दा दा ताकि दा, त्यही हो। अनि बाटो जापान हेर्छु हेर्छु भन्दै बसेका, जापान जान्छु जान्छु भन्दै बसेको के छ र मैले यहाँ। यहाँ केही छैन त्यस्तो स्पेसल भन्ने, जस्ट बाटो छ, सानो सानो घरहरू छन्, कोही कसैसँग बोल्दैन, खुलेर रमाइलो गर्न पाइँदैन, चिच्याउन हल्ला गर्ने जस्तो नेपाल जस्तो अरू ठाउँ गीत बजाएर नाच्ने, ठुलो स्वरमा गीत गाउने अथवा गिटार सितार बजाउने रमाइलो गरौँ भन्न पाइँदैन, पार्कमा गएर कसैसँग बोल्न पाइँदैन, खुलेर पार्कमा रमाइलो गर्न पाइँदैन। अनि त्यही सबै हो यहाँ भनेको।
त्यस्तै हो। त्यही हो जापान भनेको साथीहरू। यो पुरै छरेको धान हो, हेर्नुहोस् यस्तै। यो मतलब रोपेको वाला होइन कि, ब्याड रोपेको वाला होइन कि, यो पुरै छरेको के, छरेको उम्रेको धान हो कि। कस्तो राम्रो भयो। यहाँ कस्तो राम्रो घाँस थियो, भैँसीलाई खुवाउन कस्तो मजा आउँथ्यो होला नेपालमा हुन्थ्यो भने। सब काटेर भुइँमै छ कुहिएर यस्तो छ। यहाँ पहिला झारै झार थियो, अहिले काटेर सर्लक्क पारेछ। अनि पर पर त सब देखियो झारहरू सब, अनि टन्नै थियो। अहिले चाहिँ काटेर यस्तो गरेर त अब बिस्तारै बिस्तारै केही न केही रोप्छ होला यो ठाउँमा। अनि यतातिर छ है। यही हो, घरहरू यस्तै छ। अलि उहाँ पल्तिरपट्टि चाहिँ हाम्रो सपिङ गर्ने ठाउँ बिफुरे, दाइसो अनि होम सेन्टरहरू सबै छ। अनि यो एरिया चाहिँ धेरै जसो खाइसाहरू पनि छ टन्नै, अपार्ट र खाइसाहरू छ। खाइसाहरू धेरै भएको भएर नि अपातोहरू छ टन्नै, अपार्टमेन्ट अपार्टमेन्ट अपार्टमेन्टहरू सबै। अनि मान्छेहरू बस्छन् अपार्टमेन्टमा। यही नै छ यहाँको। 今は私たちはね、病院へ行って、今時間かかるので、ダイソーへ買い物に、ダイソーじゃなくて、これはビフレ買い物に来ました。今日はね、全部高いです。全部高い。यो सब्जीहरूको एरिया होइन। अनि यहाँ चाहिँ फेरि सबै यासुै हुन्छ क्या सस्तो, किनकि यो हल्का अब डेट सकिन थालेकोहरू सबै कुराहरू चाहिँ यहाँ आउँछ। जस्तै यसलाई 100 रुपियाँ पर्थ्यो, अब यो आयो अहिले 50 रुपियाँमा झऱ्यो। यो लगभग 400-500 रुपियाँ अथवा होइन, यो त टमाटर रहेछ, यो पनि 200-300 जति पर्नेलाई चाहिँ घटेर 120मा आएको छ। अनि अरू कुराहरू पनि यहाँ सबै घटेर आएको हुन्छ यसरी। जस्तो आज लिएर गएर आजै पकाउनको लागि चाहिँ यहाँदेखि उठाइदिए सजिलो हुन्छ कि। यो चाहिँ डेट सकिन थालेको कुराहरू चाहिँ यहाँ आउँछ। दामी छ। कटिङको लागि रेडी। दामी। किन थोपडा देखाउन मन छैन? यी जापानिजले काट्दियो बाल, यस्तो तरिकाले काट्दियो। यस्तो भइयो अब, होइन कस्तो थियो अहिले कस्तो भइयो। अनि कपी सपी लिएर आइयो, पेन्सिलहरू। यसो प्र्याक्टिस गरौँ न त यार, कति अब हल्लिएर बस्ने, दुई चारवटा खान्जी भने सिकिन्छ, एक दुईवटा जापानिज मिनिङ भने सिकिन्छ भनेर अब यसो प्र्याक्टिसको लागि भनेर लिएर आइयो। अब कस्तो देखिएछ अनुहार चाहिँ? ह्यान्डसम देखियो क्या हल्का। अब दिन पऱ्यो यत्तिको चाहिँ चिलमा हुनु पऱ्यो होइन। हल्का नियमको पनि दिन पऱ्यो भनेको कि। ओके छ त ल, यस्तै छ जापानमा, अरू केही छैन। आजको लागि यति नै, बाई बाई।